रेडक्रस सबै ठाउँमा सबैका लागि भन्ने नाराका साथ नेपाल रेडक्रस सोसाइटीले 56औं स्थापना दिवस मङ्गलबार देशभर मनाएको छ। दिवसको अवसरमा रेडक्रसले सोल्टी मोडस्थित केन्द्रीय कार्यालयमा एक विशेष कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रम अन्तर्गत नेपाल रेडक्रस कर्मचारी कल्याण कोषले रेडक्रसमा 25 वर्षभन्दा बढी सेवा गर्ने कार्यरत कर्मचारीहरूलाई सम्मान, फुटसल प्रतियोगितासँगै अन्य कार्यक्रम पनि आयोजना गरेको थियो।
नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयको प्राङ्गणमा केन्द्रीय हाम्रो महामन्त्री देवरत्न धाख्वाजीको अध्यक्षतामा कार्यक्रम सुरु भयो र यो कार्यक्रममा प्रमुख अतिथि र आइएफआरसीका महासचिव अल्सैले विभिन्न विधामा यो फुटसलको यो कार्यक्रममा प्रथम र द्वितीय हुनेहरूलाई पुरस्कार वितरण गर्नुको साथै र नेपाल रेडक्रस सोसाइटीमा 25 वर्षसम्म अनवरत रूपले आफ्नो सेवा पुर्याउने कर्मचारीहरूलाई पनि उहाँले दोसल्ला ल्याएर प्रमाणपत्र वितरण गरिकन सम्मान गर्ने कार्यक्रम आज भयो। र यो वर्षको कार्यक्रम विशेष रूपमा महासचिवको प्रमुख अतिथिको रूपमा पहिलो पटक रेडक्रस दिवसमा यस्तै उपस्थिति हुनु र यो कल्याण कोषले विभिन्न विधाका विभिन्न कार्यक्रमहरू जस्तै सांस्कृतिक कार्यक्रमहरू, कविता साहित्यिक कार्यक्रमहरू र यो आफ्नो विभिन्न व्यक्तिहरूको व्यक्तित्व सो गर्ने कार्यक्रमहरू आज गरेर विशेष रूपमा मनाइएको थियो, जसले नेपाल रेडक्रस सोसाइटीमा क्रियाशील रहने सम्पूर्णलाई नयाँ ऊर्जा थपेको महसुस मैले गरेको छु।
स्थापना दिवसका अवसरमा केन्द्रीय कार्यालय काठमाडौँमा भएको कार्यक्रममा विभिन्न राष्ट्रिय सोसाइटीका प्रतिनिधिहरू, स्वयंसेवक, कर्मचारी र पत्रकारहरूको उपस्थिति रहेको थियो।